मलाई त अचम्म चाहिँ के लाग्यो भने फर्स्ट टाइम गाडी मोटर देखेको होइन।
अँ,
अनि परीक्षा त दियो शक्ति सदरमुकाममा जाँदा ओहो चिल्लो सडक अनि गाडी मोटर मोटरसाइकल क्या राम्रोसँग हुइकाएको, मलाई अचम्म लाग्यो।
गोर्खा सदरमुकाम जाँदाखेरि। अँ, अनि अँ, उम्,
अनि मैले परीक्षा त दिएँ, ठिकै ठिकै गरेँ जस्तो लाग्यो प्रवेश परीक्षा।
उम्, उम्,
तर मलाई एउटै आशा भयो कि म पास हुन पाएदेखि बस चढेर यो सडक जाँदा यो सडक कहाँसम्म पुग्दो होला यार, कति मजा आउँथ्यो होला भन्ने भयो।
अँ, अँ, अँ,
त्यसपछि 2-3 महिना चाहिँ ढुक्कै भयो, म पाउँदैन होला भनेको थिएँ। पछि चिठी आयो घरमा, तैँले पायौ भनेर, तिमी आउनु फलानु दिनमा भर्ना हुन आउनु भने।
ए अँ, उम्, उम्,
ट्याक्क गएपछि गण्डकी बोर्डिङमा, यो चाहिँ गण्डकी बोर्डिङ स्कुल भने चाहिँ युनाइटेड मिसन होइन नि, पोखरा, उत्तरी पोखराको जिल्ला जिल्लामा गराउँथे।
जिल्लामै थियो? ए पोखरामा थियो। ए इक्जाम चाहिँ जिल्लामा दिनुपर्ने। अँ, गोर्खाबाट तपाईँहरू एक दिन हिँडेर गोर्खाको सदरमुकाम गोर्खामै दिनुभयो।
अनि जस्तै गोर्खा गएर एक्जाम दियो। अनि उनी यो एउटा क्षेत्रीय स्कुल थियो, Specialist school.
ए ओके ओके। अँ, अँ,
अनि 25% चाहिँ स्कलरसिप विद्यार्थीहरू, आर्थिक हेरेर कोहीलाई हाफ, कोहीलाई फुल, कोहीलाई चाहिँ कति गर्ने, र अरू चाहिँ नि फुल पे धनीका छोराहरू पढ्थे कि।
उम्, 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 उम्,
अनि ठुलो एरिया छ अहिले नि गण्डकी बोर्डिङ भन्नुभयो भने विशाल एउटा गाउँै जत्रो छ उत्तरी पोखरामा।
अँ, उम्, ए ओके। उम्,
अनि त्यसपछि म बाउ र छोरा उहाँ गएपछि त गजब लाग्यो कि पहिलोचोटि राम्रो राम्रो कपडा जुत्ता सब उनीहरूले होइन, छालाको जुत्ता अनि कपडा सारा लाएर चाहिँ त्यत्रो ठुलो स्कुलमा पढ्ने।
उम्, अँ, अनि उम्,
अनि एसेम्ब्लीमा बसेँ। एसेम्ब्लीमा बस्दाखेरि त त्यो हेडमास्टर फेरि डेभिड ब्यामब्याक भन्ने हुँदो रहेछ ब्रिटेनको, त्यो युनाइटेड मिसन टु नेपालले चलाएको एउटा ठुलो आइएनजिओ हो।
उम्, उम्, हो।
अनि उनले त के भन्यो भने अब त्यो माथि एसेम्ब्लीमा के बोल्यो मलाई त I know nothing पहिलोचोटि।
अँ, अँ, पहिलोचोटि।
अनि क्लासमा गयो सबै इङ्ग्लिसमा पढाउँछ, मलाई केही आउँदैन होइन।
अँ, अँ,
उहाँ उता फर्स्ट बोय थिए, यता आएर त चिल्दै के भने के भने।
अँ, अँ,
अब त्यसपछि मैले चाहिँ फेरि त्यहाँ पनि फेरि मेहनती भयो हुनाले अनि त्यो बोर्डिङ पढेर आउने साथीहरू, लाउरेको छोरछोरीहरू, व्यापारीका छोरछोरीहरू होइन, कतिपय पोखराका, कति अन्त बुटोल सुटोलका पनि आउँथे।
अँ, उम्, उम्, ओहो,
अनि मैले because भने के हो, आई भने के हो, मी भने के हो, गार्डन भने के हो भन्दै साथीहरू सोध्दै लेख्दै गरी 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 अनि सङ्घर्ष गरेँ।
ए ओके। अँ,
2 वर्षपछि कति 4बाट सुरु भयो, अहिले पनि 4बाटै लिन्छन् सेलेक्ट मात्रै।
त चार क्लासमा एडमिसन हुनुभयो। अँ, ए अँ, अँ,
अनि त्यसपछि 6 कक्षाबाट त म आफै त्यहाँ पनि फर्स्ट हुन थालेँ, हजुर, क्लास टपर भएँ।
ए 2 वर्ष पछाडि पनि।
अनि त्यसपछि अनि मिहिनेत गरेँ गरेँ र अनि त्यहाँभित्र चाहिँ यस्तो राम्रो वातावरण, छुवाछुत विभेद कतै नदेखिने नहुने, होस्टेलमै बस्ने होइन।
अँ, हो, उम्, उम्, अँ,
अनि कतिसम्म भन्नु होला भने अहिले पोखराको सूर्यबहादुर केसी
उम्,
र उसको छोरो अहिले चाहिँ प्रकाश केसी मेरो क्लासमेट हो।
उम्,
अब ऊ चाहिँ कस्तो हो भने अहिले माछापुच्छ्रे ब्याङ्कको साउ, रारा चाउचाउको साउ, ऊ चाहिँ सम्भवतः पोखराको धनाढ्य नम्बर 1 होला।
उम्, उम्,
अब ऊ र म सँगै होस्टेलमा बसेर सँगै टोइलेट ड्युटी गर्ने, टोइलेट सफा एउटै थालमा खाने, त्यस्तो it is big experiment.
अँ, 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 हो हो हो
यसको बारेमा गण्डकी बोर्डिङ त्यसले गर्न खोजेको कामको बारेमा चाहिँ मैले एउटा पुस्तक पनि लेख्ने विचारमा छु।
हो, त्यहाँबाट एसएलसी दिनुभयो तपाईँले?
त्यहाँबाट एसएलसी दिएँ र 10+2 पनि गरेँ त्यहीँ हजुर।
ए प्लस टू पनि त्यहाँबाटै सघाउनु भयो।
किनभने त्यहाँ साइन्समा 10+2 थियो र त्यहाँ पढुन्जेल
उम्, प्लस टूसम्म तपाईँले स्कलरसिपमा पढ्नुभयो भनेपछि?
+2सम्म त्यहाँ पढुन्जेल स्कलरसिप पाइने भयो।
प्लस टूसम्म। उम्,
बाहिर गयो भने अब फेरि स्रोत छैन, त्यसो भएर 10+2सम्म त्यहाँ पढेँ।
छैन। उम्, चार क्लासमा पढ्ने बच्चा अब सानै होइन, लगभग तपाईँले भने जस्तै 9-10 वर्षको, गाउँ जान त मन थियो होला नि?
एसएलसी त राम्रै भयो, 12सम्म त्यहाँ। होइन होइन, गाउँ जानु दिन्छ नि त उनीहरूले, फेरि त्यस्तो ढुक्कै उतै हराउने होइन।
कति मन लाग्थ्यो? ए अँ, कुन कुन टाइममा जानुहुन्थ्यो घर चाहिँ?
हरेक 3-3 महिनामा चाहिँ होम लिभ हुने हो, करिब 25 दिन 1 महिना यस्तोको चाहिँ छुट्टी सबै जानु पाउने हुन्छ।
अँ, तिन तिन महिना। ए अह, सबै व्यवस्थापन चाहिँ खान्थे पिन्थे सबै फ्री।
अनि सबै उता फ्री। कुनै उनीहरूले युएमएनले कुनै स्पोन्सर खोजिदिँदो रहेछ कुनै देशमा, मलाई थाहा छैन, हामीलाई नभन्ने, तर अब अस्ट्रेलियामा हो कि अमेरिका युके हो कता हो, उसले सारा मेरो खर्चहरू बिहोर्ने रहेछ कि, त्यसरी चलाउने रहेछ एकजना स्पोन्सर त्यो खोज्ने रहेछ।
उम्, ए गुड गुड। एकजना स्टुडेन्ट बराबर एकजना स्पोन्सर। ए ओके।
अनि उनीहरूले स्पोन्सरलाई चिठी लेख्न पनि दिन्थे, तर नाम को हो भन्थ्यो, आफै उनीहरूले पेस गरिदिन्थे कि।
उम्, ए ओके ओके।
फेरि अब व्यक्तिगत चिन्यो भने अब मलाई उता लैजाऊ के के भन्छ भनेर होला।
अँ, अँ, हो,
सो that's how मैले 10+2 पास गरेँ।
अँ,
तर 10+2 पास गरुन्जेलसम्म चाहिँ मलाई के भएको थियो भने म क्लास निकै टप विद्यार्थी भए पनि 7-8 कक्षाबाट नै मलाई चेत खोल्न थाल्यो कि म त मलाई यहाँ राम्रो भयो नि, बाहिर त विभेद चरम रहेछ भन्ने त चेत खोल्यो।
उम्, अँ, अँ,
अनि मैले गफ के लाउन लागेँ भने तिमीहरू चाहिँ डक्टर,
कहिलेकाहीँ त म पनि ब्राह्मण नै हो नि भनेर पनि हेर्नुभयो?
त्यस्तो त भएन, ढाँटिनँ, कहिल्यै ढाँटिनँ।
त्यस्तो।
अनि
कतिपय दलितहरूलाई त त्यो अवस्था पनि आयो नि बिचमा।
यहाँ मैले त्यो चाहिँ म गर्व लाग्छ कि कतै पनि मैले थर ढाँटिनँ।
हो।
अनि 7-8 पढ्दादेखि नै मैले क्लासमा गफ लाउँथेँ कि तिमीहरू अब बडीको चिरफार गर्ने, शरीर चिरफार गर्ने डक्टर बन, म समाज चिरफार गर्ने डक्टर बन्छु भनेर गफ लाउँथेँ। त्यसरी भयो। र 10+2 सकेर काठमाडौँ आएँ। त्यसपछि त फेरि कुनै स्रोत छैन, होइन, अब नथिङ, कसको के के आधारमा बाँच्ने के।
छैन। हो।
अनि त्यसपछि फेरि कान्तिपुरमा लेख लेख्थेँ त्यो बेलादेखि अलिअलि। अब एउटा कान्तिपुरमा लेख लेख्यो भने पत्रिकामा लेख्थेँ, दलितकै बारेमा लेख्थेँ त्यो सानै उमेरमा।
कान्तिपुर पत्रिकामा?
अनि त्यहाँ
कान्तिपुर पत्रिकामा लेख लेख्नु पनि एउटा हैसियत नै बनाउनु पर्थ्यो नि त होइन त्यतिखेर त।
होला, तर खोइ कसरी हो मेरो चाहिँ
समन्वय चाहिँ कसरी को मार्फत पुग्नुभयो त्यहाँ?
कोही पनि गरेर मैले पठाउँथेँ, अनि कुनै कुनै छापिदिन्थेँ, कुनै छाप्थेन।
पुरै हवाई पत्रिका जस्तो होइन, चिठी।
त्यसरी चिठीबाट त्यसरी गर्थेँ, समहाउ छापिदिन्थेँ।
त्यसको रिटर्न ब्याक पनि केही दिन्थ्यो पारिश्रमिकहरू?
हो, 800 रुपियाँ मलाई नि याद छ अहिलेसम्म नि 800 दिन्थेँ।
खाममै पेक भएर आउँथ्यो?
हो हो, होइन होइन होइन, खामा होइन, म आफै गएर लिनु पर्थ्यो।
ए ओके।
हो, मैले पहिला त खाममा पठाएँ, पछि त मैले पत्र लगेर त्यही रिसेप्सनमा छोडिदिन्थेँ क्या, लेखेर, हातै लेखेर प्रायः।
एउटा लेखको 800 रुपियाँ।
अनि एउटाको 800 आउँथ्यो, 800 कहिले आउँछ र अनि चामल खाने भनिन्थ्यो मलाई चाहिँ, होइन। अनि त्यस्तो, अनि माध्यम त्यो एउटा माध्यम थियो।
माध्यम चाहिँ त्यो भयो तपाईँको।
अनि पछि मलाई चाहिँ आर्ट्स विषय पढ्न मन लाग्यो क्या।
ए
त्यही बेला पनि मलाई के भने साइन्स भनेको फोकस स्पेसिफिक, यसै पनि मलाई बायोलोजीमा थियो, राम्रै अङ्क आएको थियो।
प्लस टू केमा सकाउनु भएको थियो? ए ओके, साइन्समा। हो।
तर
त्यस पछाडि चाहिँ आर्ट्सतिर तपाईँ ढल्किने मन भयो?
ढल्के किन पनि भने अब डक्टर बन्ने कुनै स्रोत साधन थिएन, कनेक्सन थिएन, र खासै अन्तर्मनबाट डक्टर बन्ने रहर पनि थिएन।
छैन। हो।
त्यसकारण मलाई चाहिँ अलि अलि फ्लेक्सिबल, अलि वाइडर वर्ल्ड बुझ्ने के हो त भन्दा समाजशास्त्र।
समाजशास्त्र हो।
अनि त्यसको लागि फेरि अलिकति प्रेस्टिजियस स्कुल पनि चाहियो। पछि केही बन्नु छ भन्ने मलाई त्यही बेला लाग्थ्यो क्या।
हो।
भनेपछि सेन्ट जेभियर्स भनेपछि त्यहाँ गएर फेरि फादरहरूलाई भनेर ल मसँग त पैसा छैन, मेरो यस्तो राम्रो छ, बिएसडब्लु भन्ने थियो क्या, सोसियल वर्क भर्खर भर्खर सुरु भएको थियो, so I want to study here भनेर त्यहाँ पढेँ।
हो।
3 वर्ष बिएसडब्लु पढेँ,
तपाईँको डकुमेन्टहरू प्लस टूको सबै सर्टिफिकेटहरू देखाउनु भयो होला।
देखाएँ। अनि परीक्षा लेख ए प्लस ए सबै
सबैमा ए प्लस ए प्लस अहिलेको जस्तो हो नि त्यतिखेर त अब डिस्टिङसन के भन्थ्यो होइन, अङ्क चाहिँ एकदमै 80 एबोभ होइन, 90 एबोभ।
अङ्क फर्स्ट डिभिजन डिस्टिङसन यस्तो यस्तो 80 एबभ। अब 10+2 मा चाहिँ त्यति धेरै थिएन, साइन्टिफिक माइन्ड चाहिँ मेरो रहन्छ क्या।
ए ओके। ए ओके।
10+2 चाहिँ 75% जति थियो होला, एसएलसी चाहिँ राम्रो थियो।
ए हो।
अनि गएर चाहिँ
त्यहाँ पनि तपाईँले उ नै पाउनुभयो ब्याचलरमा स्कलरसिप नै?
हजुर स्कलरसिप उनीहरूले भने खाने बस्ने चाहिँ तर तिमीलाई पढाइको फी चाहिँ लाग्दैन भनेर।
ए तपाईँ निकै भाग्यमानी नै हुनुहुँदो रहेछ।
अब भग्यो भने त्यसो गरेँ। अनि
कोसँग जानुभयो सेन्ट जेभियर्स?
म आफै गएँ, को एक्लै गएर फादरहरूसँग कुरा गरेर म यस्तो उस्तो पछि लिखित परीक्षा पनि थियो, त्यहाँ राम्रै गरेपछि त्यो भयो।
एक्लै जानुभयो? निकै महँगो स्कुल हो नि, महँगो कलेज हो काठमाडौँको।
महँगो हो नि कलेज, त्यो माथि घरमा हजुर। त्यो बेला प्रेस्टिजियस, अहिले त अरू अरू पनि ठुल्ठुलो आए, त्यो बेला चाहिँ एकदम हाइली प्रेस्टिजियस थियो, अहिले पनि छ हो।
होइन, अहिले पनि लगभग नाम चलेकै कलेजभित्र पर्छ।
अनि बाँची खानलाई चाहिँ मैले के गरेँ भने एउटा कान्तिपुर लेख्यो, अर्को चाहिँ हाम्रो गोर्खाको सोम पनेरू भन्नुहुन्छ, अनि उहाँले अमेरिकन आइएनजिओ चलाउँथ्यो अर्फानेज, त्यहाँको अर्फानेजमा बस्ने बच्चाहरूलाई ट्युसन पढाउने, 1 घन्टा पढाएको 70 रुपियाँ त्यसरी पढाउने।
हो। ए
एकजना मैले निर्मला गेवाली भन्ने त एकदम आँखै नदेख्नेलाई पनि बहिनीलाई पनि पढाएँ। मैले चाहिँ डिक्टेट गर्ने, उनले ब्रेलमा लेख्ने गरेर त्यसरी गर्ने सिकाएँ।
ए गुड गुड।
अनि त्यो 3 वर्ष भयो, पास भयो। पास भएपछि अनि के बुद्धि बिग्रेर हो के हो, थर्ड इयरमा त मैले फेरि रिता परियारलाई भगाइ पनि सकेको थिएँ फेरि, होइन।
ए अँ अँ
फादर पनि एकदमै अचम्मित र आक्रोशित पनि भएको थिए, त्यो एउटा ब्रिलियन्ट विद्यार्थी कहाँ चाहिँ कसलाई लिएर आइस भनेर।
अँ अँ
अनि त्यस्तो भएको थियो।
अँ।
अनि त्यही क्रममा चाहिँ के भएको थियो भने मेरो श्रीमतीलाई
रिता परियारले भगायो भन्नुको तात्पर्य चाहिँ श्रीमती तपाईँले लिएर घर जानुभयो कसैले?
श्रीमतीलाई लभ हल्का प्रेम बस्यो, अनि भगाइदिइहालेँ।
अँ घरै लगेर जानुभयो?
घर पनि लग्यो, सबै यहीँ कोठामा राखेँ, सानो कोठामा एकान्त कुनामा।
अँ अँ। भनेपछि तपाईँ आँटिलो।
थर्ड इयरमा पढ्दा पढ्दै इन्कम छैन केही छैन तैपनि।
अँ।
अनि
म्याडमको चाहिँ पुर्ख्यौली कता हो माइत?
मनोकामना गोर्खा हजुर।
गोर्खा नै।
अनि हजुर होला आँटिलो नि हो, मूर्ख पनि हो नि त्यो है, त्यही बेला बिहा गरिहाल्ने।
भनेपछि तपाईँ निकै आँटिलो हुनुहुन्थ्यो। अँ अँ
अब सपना चाहिँ ठुल्ठुलो देख्ने, एउटा केटीलाई भगाइहाल्ने, त्यो it was foolish also.
अँ हो हो।
अनि त्यसपछि तर त्यही बेलामा मैले काठमाडौँमा विभेद सहनु परेको।
के भयो भने म जब सेन्ट जेभियर्समा भर्ना भएँ र त्यो अमेरिकन आइएनजिओमा काम पाएँ, त्यो ट्युसन पढाउने, अनि त्यही एकान्त कुना कुसुन्तीमा के, अनि एउटा बाहुनको घरमा चाहिँ डेरा लिएँ। अनि ल म भरे सामान लिएर आउँछु भने यताउता सब हुन्छ ठिकठाक छ भने म लुहुरे केटा थिएँ कि अरे, उसले पनि त्यही बाहुन छेत्री केही सोच्यो होला। अनि माथि बार्दलीमा बसेर कुरा गर्दै गर्दा अनि तपाईँको थर चाहिँ के हो बाबु? म परियार हो मात्रै भनेको थिएँ। ल उसै त हुँदैन भनिहाल्यो भन्यो।
ए अँ,
त्यो एक दुईवटा के सामान ल्याएको थियो त्यो पनि अब आउट परियार भन्ने बित्तिकै।
परियार भन्ने बित्तिकै। ए ओके।
अनि त्यहीँनिर फेरि एउटा श्रेष्ठको घरको त्यो पछाडिपट्टि ग्राउन्ड फ्लोरमा पाइयो र त्यहीँ बसेर अनि काम गरेँ।
अँ।